आज यहाँनिर हामीले भूपदेव शाहलाई भेटेका छौँ र भूपदेव शाहसँग हामीले यहाँनिर आज कुमारबेनको घरबाट बाहिरिने क्रममा हामीले कुराकानी गरेका छौँ। ड्राफ्टहरू के के भयो, कहाँनिर पुग्यो,
प्रगति चाहिँ राम्रो भइरहेछ र यो चाहिँ आज नै आजसम्ममा मूर्त रूपमा पुग्ने चाहिँ सबैजनाले चाहिँ एकअर्काको सह अस्तित्व चाहिँ स्वीकार गर्ने वातावरण बन्ने बित्तिकै एकै मिनेटमा चाहिँ सहमति हुन्छ। एउटा व्यक्ति, दुईटा व्यक्ति, तिनवटा व्यक्ति होइन, व्यक्तिमा यो केन्द्रित भयो भने चाहिँ यो गलत हुन्छ।
अब करिब करिब अन्तिम चरणमा छ, जसले जनताको आशा अपेक्षा गरेको थिए ती व्यक्तिहरू एक ठाउँमा हुँदैछन्।
अनन्तराज घिमिरेसँग पनि हामी कुराकानी गर्नेछौँ। अनन्तराज घिमिरे अनि देश विकास पार्टी भनेको देश विकास पार्टीको चुनाव चिन्ह नै लोग्रो हो। के छ, कहाँ पुग्यो त, अपडेट दिनुहोस् न। यहाँ सबै सारा नेपाली चाहिँ प्रतीक्षामा छन्।
अब एकदमै छिट्टो
ड्राफ्टमा के के भइरहेछ?
ड्राफ्टमा त अहिले मेनली भनेको चाहिँ
सहमति भयो भने, हस्ताक्षर भयो भने जस्तो हर्क साम्पाङ या गोपी हमाल उहाँहरूलाई पनि पहल हुन्छ कि यतिमै टुङ्गिन्छ?
हर्क चाहिँ हो, हर्क नो।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी ज्वागलमा छौँ, कुमार बेनको निवास बाहिर छौँ र यहाँलाई जानकारी नै छ, कुमार बेनको घरमा नै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले विभिन्न किसिमका मिटिङ भेटघाटहरू गर्दै आएको जानकारी यहाँलाई छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि यहाँ आएका थिए, त्यस्तै गरिकन कुलमान घिसिङ पनि यहाँ आएका थिए। त्यस्तै गरी अन्य विभिन्न किसिमका व्यक्तिहरूसँग, नेताहरूसँग जस्तो कि सुनिल शर्मा, नेपाली कङ्ग्रेसका सुनिल शर्मादेखि लिएर डाक्टर चन्द्र भण्डारीदेखि लिएर यहाँ सबै आइसकेकै छन्। स्वतन्त्र सांसद जो विघटित सदनका थिए डाक्टर अमरेश कुमार सिंह, उनी पनि आइसकेकै छन् र विभिन्न किसिमका यहाँ विभिन्न किसिमका नेताहरू पनि यहाँ आएका छन्। यहाँ वार्तालापहरू जारी छ र यहाँ तपाईँहरूले पछाडि देख्न सक्नुहुन्छ, हामी उहाँसँग पनि कुराकानी गर्नेछौँ। यहाँ आउने जाने क्रम जारी नै छ। त दर्शकवृन्द, आज हामीले भूपदेव शाह बालेन शाहका स्वकीय हुन् र आज त्रिपक्षीय सम्झौता हुने, आज चाहिँ जसरी भए पनि टुङ्ग्याउने, जस्तो हिजो नै त्यो खालको सम्झौता हुने भन्ने समाचारहरू आएको थियो शुक्रबार नै, तर त्यो हिजो हुन सकेन विभिन्न व्यस्तताका कारणले। जस्तो कि बालेन शाह गोदावरी जानुपर्ने स्थिति आयो, त्यस्तै गरी कुलमान घिसिङको पनि आफ्नै किसिमको व्यस्तता, विभिन्न कारणले गर्दाखेरि हिजो त्यो खालको हस्ताक्षर हुन सकेन र एउटा ड्राफ्टहरू बनाइएको थियो, तयारीहरू गरिएको थियो। जस्तो कि राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट शिशिर खनाल, त्यस्तै गरी असीम शाह थिए भने, त्यस्तै गरी भूपदेव शाह र त्यस्तै गरी कुमार बेन, यसरी चाहिँ बसेर ड्राफ्टहरू गरिएको थियो भन्ने समाचारहरू पनि आएकै हो। र आज यहाँनिर हामीले भूपदेव शाहलाई भेटेका छौँ र भूपदेव शाहसँग हामीले यहाँनिर आज कुमारबेनको घरबाट बाहिरिने क्रममा हामीले कुराकानी गरेका छौँ। ड्राफ्टहरू के के भयो, कहाँनिर पुग्यो, के कस्तो तयारीहरू भइरहेको छ भन्दा बालेन शाहका स्वकीय भूपदेव शाहले भनेका छन् आज बेलुकासम्म टुङ्गिन्छ। र त्यस्तै गरिकन अब मेन कुरा भनेको चाहिँ यहाँ अहिले पनि आफ्नो मलाई यो चाहियो भन्ने कुराबाट अलिकति ब्याक हुनुपर्छ भन्ने कुराहरू आएको छ। अहिले पनि हामीलाई जानकारी प्राप्त भएअनुसार प्रधानमन्त्रीको विषयमा अझै कुरा मिलिरहेको छैन। बालेन शाहले पनि क्लेम गर्नुभएको छ र त्यस्तै गरिकन कुलमान घिसिङले पनि क्लेम गर्नुभएको छ। त्यसलाई कसरी व्यवस्थापन गर्ने र पार्टी सभापतिको रूपमा एउटा अभिभावकत्व ग्रहण गर्नको लागि रवि लामिछानेलाई दुवैले आग्रह गरिसकेको र रवि लामिछानेले प्रधानमन्त्रीको विषयमा चाहिँ छाडिसकेको यो कुराहरू त बाहिर आइसकेकै छ। हामीले भूपदेव शाहको पनि प्रतिक्रिया लिएका छौँ। त्यस्तै जेनजी अगुवाहरू पनि यहाँ आउने क्रम जारी नै छ, यहाँलाई जानकारी छ। सुदन गुरुङदेखि लिएर विभिन्न जेनजी अगुवाहरू पनि यहाँ आएकै छन्। रवि लामिछाने र बालेन शाह यहाँ वार्ता गर्दाखेरि बाहिर गेट लगाइदिएका थिए सुदन गुरुङले, त्यो पनि यहाँलाई जानकारी नै छ। हो, यति बेला हामीले जेनजी अभियन्ता ऋषि थापासँग पनि हामीले कुराकानी गरेका छौँ। उनले भनेका छन् जसरी भए पनि फागुन 21 गतेको निर्वाचनमा पुराना शक्तिहरूलाई हामीले परास्त गर्नुपर्छ, हामी मिल्छौँ। त्यस्तै गरी बालेन शाहका स्वकीय भूपदेव शाहले पनि भनेका छन् हाम्रो मिल्नुपर्छ, मिल्छौँ भन्ने कुराहरू गरेका छन्। त दर्शकवृन्द, यो अपडेट यहाँ समक्ष हामीले प्रस्तुत गऱ्यौँ। दुईजनाको हामी प्रतिक्रिया पनि यहाँ समक्ष हामी प्रस्तुत गर्नेछौँ।
भएको छ, नतिजा आउन बाँकी छ।
प्रगति भनेको हजुर।
नतिजा कहिलेसम्म आउन हामी अपेक्षा गरौँ?
अब यस्तो छ, यो अब सबै जति पनि चाहिँ घटकहरू, जति पनि दलहरू, जति पनि चाहिँ समूहहरू हुनुहुन्छ, सबैजनाले चाहिँ एकअर्काको सह अस्तित्व चाहिँ स्वीकार गर्ने वातावरण बन्ने बित्तिकै एकै मिनेटमा चाहिँ सहमति हुन्छ। अनि यदि चाहिँ सबैजनाले चाहिँ अब अलि आफूलाई अगाडि राखेर हेर्ने चाहिँ प्रवृत्ति चाहिँ जारी रह्यो भने चाहिँ तपाईँको जति दिन बसे पनि हुँदैन। त्यही भएर एकदमै आशा प्रगति चाहिँ राम्रो भइरहेछ र यो चाहिँ आज नै आजसम्ममा मूर्त रूपमा पुग्ने चाहिँ अपेक्षा गर्न सकिन्छ। हस्, धन्यवाद।
घटक भन्नाले वाम घटक पनि मिल भन्न खोज, वाम घटक पनि भन्न खोजियो कि बुझिएन अलिकति।
होइन भनेको राष्ट्रिय स्वतन्त्र पार्टी र मेयर बालेन शाह मात्रै मिल्दै हुनुहुन्छ कि कुलमान घिसिङको टिम पनि मिल्दैछ?
होइन, सर्वपक्षीय। यो यसमा यस्तो छ कि एउटा पक्षीय छैन, यसमा जेनजीहरू पनि छन्, त्यस पछाडि विचार मिल्ने अरू अरू साथीहरू पनि हुनुहुन्छ। अनि प्रमुखज्यूको चाहिँ, मेयरज्यूको चाहिँ उद्देश्य के हो भन्दै गर्दाखेरि एउटा व्यक्ति, दुईवटा व्यक्ति, तिनवटा व्यक्ति होइन, व्यक्तिमा यो केन्द्रित भयो भने चाहिँ यो गलत हुन्छ। त्यही भएर जति पनि पक्षहरू छन् त्यो पक्षहरू सबैलाई समेटेर चाहिँ एउटा चाहिँ राजनीतिमा चाहिँ एउटा नयाँ रिफर्म चाहिँ एउटा फोर्स बनाउने चाहिँ उद्देश्य हो। हस्, धन्यवाद।
जे होस्, ड्राफ्ट त तयार भइसकेको छैन सर, ड्राफ्ट त तयार भइसकेको।
अभियन्ता सहित सबै आउँदैछन् त्यसो भए।
धन्यवाद।
अभियन्ताहरू को को आउँदैछन् यसो भन्न मिल्छ कि?
मेरो नाम ऋषि थापा हो।
हजुर,
म जेनजी सडकको आन्दोलनकारी। मेरो भूमिका अभियन्ता अगुवा भनेर म आफूले चिनाउँदिनँ, म एउटा योद्धा हुँ।
अभियन्ता अगुवा हुनुहुन्छ।
त्यो दिन म
आज ज्वागलमा किन हुनुहुन्छ तपाईँ?
सागलमा समथिङ गुड न्युज फ्लो भइरहँदाखेरि म त्यसको एउटा साक्षात्कार, एउटा साक्षी हुन्छु भनेर हो।
हजुर हजुर,
के पाक्दैछ जुवागालमा भन्नु त यति बेला?
एकदम गुड न्युज पाक्दैछ, एकदम गुड न्युज पाक्दैछ। रवि, बालेन, कुलमान एक ठाउँमा हुँदैछन् अनि जसले जनताको आशा अपेक्षा गरेको थिए ती व्यक्तिहरू एक ठाउँमा हुँदैछन्। सम्भवतः केही समयभित्र टुङ्गिन्छ, त्यही पाक्दैछ।
अहिले पछिल्लो समय त राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट अलिकति पोजिटिभ कुरा आएन भन्ने कुरा आइरहेको छ नि बाहिर।
होइन, त्यस्तो होइन, एकदमै पोजिटिभ।
तपाईँ कतिको अपडेट हुनुहुन्छ, कतिको जानकार हुनुहुन्छ? यहाँ त केही मिनटभित्रमै फरक पर्छ कुराहरू होइन,
जे होस् म अपडेटेडै छु। अब तपाईँहरूभन्दा अगाडि दिएको इन्टरभ्यूभन्दा अगाडिसम्म म अपडेटमै थिएँ।
अपडेटमै हुनुहुन्छ। आज बेलुकासम्म भनेपछि केही नयाँ सूचना आउँछ, नयाँ समाचार आउँछ, मिलनका कुराहरू आउँछन्?
एकदम एकदम खुसीको खबर आउँछ, एकदम हुन्छ नि, जनताले अपेक्षा चाहना गरेका कुराहरू आउँछन्।
के हुँदैछ अपडेटभित्र भनिदिनु त?
अब करिब करिब अन्तिम चरणमा छ। प्रत्यक्ष र समानुपातिक सूचीमा त्यो कसको कति अलिकति अटाउने भन्ने कुरामा मात्रै हो, करिब करिब टुङ्गो लागिसकेको छ। अरू विषयहरूमा
भनेको अन्तिममा गएर भागभन्डामै कुरो नमिलेको?
भागबन्डामा भन्न मिल्दैन। यो के छ भने भोलिको दिनमा हामी सबै एकै ठाउँमा हुने हो। मैले यति भाग लिएर आएँ भन्ने होइन कि सबैले एक्लै अर्कालाई अस्तित्व समान रूपमा स्वीकारेको हो क्या। भागबन्डामा कुरा नमिलेको होइन, एक्लै अर्काको अस्तित्व स्वीकारेको हो। त्यो
कति कति प्रतिशतको कुरा हुँदैछ भनिदिनु त फ्याट्टै।
फ्याट्टै भन्नुपर्दा 25 25
50, 10 10 40,
10 10 40 है।
10-40 भनेको 20।
त्यही रेसियोमा कुरा भइरहेको छ।
अहो यस्तो हजुर,
हजुर,
त्यही रेसियोमा कुरा भइरहेछ।
कसरी टुङ्गिन्छ त? 10 भित्र को को पर्ने हो फेरि? जेनजी त यो पनि जेनजी, त्यो पनि जेनजी, क्यामेरा समाइन भने म पनि जेनजी।
होइन, यस्तो आन्दोलनकारी हामी जेनजीलाई 10 काफी छ। आन्दोलनकारी जुन सडकमा भदौ 23मा र 24मा हामी जुन सडकमा थियौँ, जुन लोकतन्त्र चाहिन्छ, लोकतन्त्रभित्रको लुटतन्त्र यो विकृति विसङ्गति अन्त्य गर्छौँ भन्नेहरूलाई हामीलाई करिब करिब त्यो काफी छ।
अहिले जस्तो जुन समाचार आइरहेको छ, मेयर बालेन शाह, त्यसै गरी ऊर्जा मन्त्री कुलमान घिसिङ चाहिँ भित्र छलफलमा हुनुहुन्छ, तर ऊर्जा मन्त्री त अहिले बाहिर कार्यक्रममा हुनुहुँदो रहेछ।
सर उतै बस्दिनु न प्लिज, दुई पाइला उता।
उहाँहरूसँग एक चरणको केही यहाँ छलफल के भयो के छ त्यो चाहिँ अपडेट गराइदिनुहोस् न। खासमा कहाँ पुग्यो त्यो चाहिँ
एकदमै उहाँले करिब करिब त्यो वार्ता टोलीमा जिम्मेवारी दिएर करिब करिब सहमतिको अन्तिम चरणमा पुगेर पुग्नुभएको हो।
पुग्नु भएको छ, त्यसमा रासोपाको चाहिँ के छ, तिनैवटाको हो सहमतिको अन्तिम चरणमा?
हजुर, त्यो अन्तिम चरण तिनैवटाको तिनै।
समाचार त के थियो भने हिजोसम्ममा चाहिँ तपाईँको लगभग छलफल सकिने, हस्ताक्षरै हुने, आज एकता सभा हुने सम्मको समाचार बाहिर आइरहँदाखेरि चाहिँ यहाँ त सुनसान छ, फेरि भित्रभित्र के पाकिरहेको भयो त थाहा भएन।
हजुर, होइन त्यस्तो त्यो अलिकति त्यो कुराहरूमा सूचीहरूमा अलिकति वर्क भइरहेको भएर हो। करिब करिब मैले अघि नै टाइम भर्खर भनिसकेँ, सकिन्छ, करिब करिब चाँडै सकिन्छ।
सकिहाल्यो।
सर भनेको आज बेलुकासम्म राष्ट्रिय स्वतन्त्र पार्टी नाम भएरै, चुनाव चिन्ह घन्टी भएरै बालेन, कुलमान, रविहरू एकै ठाउँमा आयो भन्ने समाचार सुन्न पाइने हो कि के हो?
हजुर, एकदमै एकदमै म पनि त्यही कुरामा अपडेट छु।
त्यो हुँदैछ?
त्यही कुरामा, तपाईँले भनेको कुरामा
को हुन्छ त सभापति? को? रवि लामिछाने?
सभापतिज्यू नै हुनुहुन्छ।
भावी प्रधानमन्त्रीको बालेन शाहको चर्चा आइरहेको छ।
अहिले हामीले नै खोजेकै त्यही हो, खोजेकै त्यही हो, उहाँ नै हुनुहुन्छ।
हजुर, जेनजीबाट चाहिँ को हुन्छ त अगाडि जाने अगुवा? को हो? सुदन गुरुङ?
सुदन गुरुङ र रक्षा बम।
उहाँहरूको नेतृत्वमा तपाईँहरू समाहित हुँदै हुनुहुन्छ।
हजुर,
केही साथीहरू त अझै आएको छैनन् त यहाँ केही?
अनि रिजन राणा मगर है, त्यो तिनजना हो।
हजुर, केही जेनजी अगुवाहरू त हामी देखेका छैनौँ।
होइन, यस्तो हो के अब सबै ठाउँमा सबै, अब मलाई पनि तपाईँहरूले अपरचर देख्नुभएको हो, यहाँ साथीहरूले भएर हो। अब सबै ठाउँमा सबै भयो भने त अस्तिको जस्तो भइहाल्यो नि।
हजुर।
अब जेनजीहरूले हाम्रो कुराहरू करिब करिब राखिसक्यौँ कि करिब करिब अस्ति राखिसक्यौँ।
भनेको वैकल्पिक शक्तिहरू एकता गरेर लानलाई जेनजीहरू पनि सहमत छन् र समाहित छन्, सँगसँगै छन्।
एकदमै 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 हामी एकदमै सँगै छौँ, उहाँहरू साथमै छौँ। हामी उहाँहरूको अभिभावकत्व नेतृत्व खोजिरहेछौँ, त्यही हो। अबको दिनमा निकास खोजिरहेछौँ।
हजुर।
अब तपाईँलाई मैले नै भगवान् श्री कृष्ण हुनुहुन्छ, मैले भने त जसले भागवत गीता पढाएर अर्जुनलाई धनुष बोक्न बाध्य बनाएर ती अहङ्कारी व्यभिचारी विभीषण र दुर्योधनहरूलाई जसरी ढाल्नु भएको थियो त्यसरी ढाल्नको लागि धनुष बोकाउने भगवान् श्रीकृष्ण हुनुहुन्छ अर्जुनलाई।
त्यसको भूमिकामा सुमना श्रेष्ठले खेल्नुभयो भूमिका भन्नुभयो।
सुमन श्रेष्ठ। हजुर, अरू चाहिँ यहाँ चाहिँ स्पष्ट यहाँ अब हामीसँग भेट्न आउनुभएका, अब अस्ति भेट्न आउनुभएको कुराहरू जुन जो जो हुनुहुन्थ्यो उहाँहरूको पनि छ।
अरू?
जस्तो हाम्रो चाहिँ के हुन्छ भने महाभारत जम्मा युद्ध 18 दिन चलेको थियो, हाम्रो 188 दिन चल्छ होइन। जसरी राम्रो हुँदाहुँदै वचनका कारणले कौरव बाट लडेका कर्ण सुनिल शर्मा हुन सक्छन् होइन। उहाँलाई अझै पनि के छ भन्दाखेरि युयुत्सु जो चाहिँ कौरवका जेठा भएर पनि पाण्डवबाट लडेका थिए, उहाँलाई त्यो हुने सम्भावना छ। तर उहाँ जहाँसम्म लाग्छ कर्ण हुनुहुन्छ होइन। युद्ध सत्यबाट नलडे कर्ण जसरी उहाँ दीर्घगति प्राप्त गर्नुहुन्छ है। अनि जसरी 18 दिनको महाभारतको युद्धमा अहङ्कारी दुर्योधन व्यभिचारी विभीषण ढलेका थिए, त्यस्तै गरी व्यथिति र भ्रष्टाचारी चाहिँ भदौ 21मा ढल्नेछन्, बुझ्नुभयो।
फागुन 21मा।
अनि महाभारतमा शकुनीको कुरा सुनि दुर्योधनले गरेको अत्याचारमा पनि मौन रहन बाध्य रहने भीष्म पितामह, गुरु द्रोण, गुरु आचार्य जस्तै आफ्नै शिष्यबाट ढल्नेछन् पुराना दलभित्रका पनि असल मान्छेहरू, बुझ्नुभयो है। अनि यो सबैमा भूमिका सुशीला आमाको भगवान् परशुराम जत्तिकै छ है। भगवान् परशुरामको भूमिका महाभारतमा कतिको थियो तपाईँहरू आफैले खोज्नु होला है। अनि यसमा म चाहिँ ऋषि है, मेरो सोच साधु चाहिँ सोच, तर थर थापा कर्मले योद्धा हो म है। त्यसको लागि परिआएको ठाउँमा अमरसिंह थापा सम्झेर भदौ 23मा त्यसरी लडेको, हाम्रा घाइते साथीहरूलाई त्यसरी उद्धार गरेको है। अनि भगवान् श्रीकृष्णलाई नचिनी, उहाँको दक्षता क्षमता नचिनी गाली ओहिरो खनाउने चाहिँ शिशुपालहरू हुन् भने सुमना श्रेष्ठलाई जसरी गाली गरेको थियो नि उनको उहाँको दक्षता क्षमता नचिन्ने ती चाहिँ शिशुपाल हुन्।
ती भनेको को हुन्छन् त? नबुझेर।
अब यो अहिलेको परिस्थिति बुझिसकेपछि उहाँहरूले आफैले आफैलाई सुधार्नुहुन्छ होइन। अनि त्यस पछाडि र यो भदौ 23 र 24मा दिनभरि लडेको र आजसम्म के कसरी भइरहेको सबैसँग नजिक भएर सबै थाहा हुने, तर गाउँ आजसम्म बसेको, वर्तमान भोगेर देखेर भविष्यलाई लेखेर सत्य र यथार्थ भन्ने म चाहिँ महर्षि वेदव्यास जस्तै म चाहिँ ऋषि थापा हो, बुझ्नुभयो नि। यो मेरो भूमिका चाहिँ अहिले यस्तो यही छ।
हुन्छ, आशा गरौँ नेपाली जनताले पनि वैकल्पिक शक्तिहरू एक हुन् भनेर खोजिरहेका छन्। तपाईँले भने जस्तो त्यो होस्, तर मनको लड्डु घिउसँग खायो भने जस्तो होइन, त्यो नहोस् होइन।
त्यो हुँदै हुँदैन। जसरी यो 5 अम्लाका 5 पाण्डव एक भएर एउटा ठुलो शक्ति बन्छ, मुठी बन्छ, त्यसरी नै उहाँहरू एक हुनैपर्छ। त्यसरी भएर निर्वाचनमा गएर जनताको मन जितेर निर्वाचनबाट आएको फ्रेस म्यान्डेटले हाम्रा जनताको माग मुद्दाहरू सम्बोधन गर्दै देश विकासतर्फ अघि बढ्नुपर्छ।
नेतृत्व गर्न सक्छ। हवस्, धन्यवाद सर।
एकदमै धन्यवाद।
दर्शकवृन्द, देश विकास पार्टीका अध्यक्ष इन्जिनियर अनन्तराज घिमिरे यति बेला आउनुभएको छ कुमार बेनको घरमा। यहाँहरूले हेर्न सक्नुहुन्छ, तपाईँहरूलाई हामी देखाइरहेका छौँ र अनन्तराज घिमिरेसँग पनि हामी कुराकानी गर्नेछौँ। अनन्तराज घिमिरे अनि देश विकास पार्टी भनेको देश विकास पार्टीको चुनाव चिन्ह नै लोहोरो हो। त्यसैले गर्दाखेरि अस्ति केही कुराहरू आएका थिए, जस्तो रवि लामिछानेजी यहाँ आउँदाखेरिमा लौरोबाट चुनाव लड्ने कि घन्टीबाट लड्ने कि या बिजुलीको चिमबाट लड्ने कि भन्ने जुन कुराहरू आउँछ हो, त्यसका अध्यक्ष नै घिमिरेजी हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ। उहाँसँग पनि हामी कुराकानी गर्दैछौँ र उहाँ अहिले भर्खरै मात्र भित्र प्रवेश गर्ने क्रममा हुनुहुन्छ। उहाँसँग म कुराकानी गर्दैछु, उहाँसँग गरेको कुराकानी अब म प्रस्तुत गर्दैछु। मैले यहाँको परिचयबाटै सुरु गरेँ।
म चाहिँ इन्जिनियर अनन्तराज घिमिरे दाङबाट।
दाङबाट अहिले कुनमा आबद्ध हुनुहुन्छ?
म चाहिँ मेयर साहबसँगै छु।
बालेन शाहसँगै हुनुहुन्छ, मेयर साहबसँगै हुनुहुन्छ।
हजुर हजुर।
के छ, कहाँ पुग्यो त, अपडेट दिनुहोस् न। यहाँ सबै सारा नेपाली चाहिँ प्रतीक्षामा छन्।
अब एकदमै छिट्टो सबै नेपालीले शुभ समाचार पाउनुहुन्छ, त्यही हो, छिटो।
छिट्टो। अनि हिजै हस्ताक्षर हुने भनेर हामी मिडियालाई पनि हुटुटी, पब्लिकलाई पनि हुटुटी, सबै प्रतीक्षामा मान्छे मोबाइल यत्तिकै चलाइरहेको थिए, तर हिजो भएन। हिजो केले चाहिँ अड्क्यो?
यस्तो एउटा बच्चा गर्भ रह्यो भने 9 महिना लाग्छ जन्मिनको लागि, भनेको भर्खरै यो चाहिँ अब एउटा खालको म्याराथन छलफल चलिराखेको छ। फेरि आज छलफल टुङ्ग्याउने, भोलि फेरि त्यसको चाहिँ मिलेन भन्न मिल्दैन। त्यही भएर सैद्धान्तिक विषयवस्तुमा अहिले छलफल भइरहेको छ र त्यो सैद्धान्तिक विषयवस्तु टुङ्गिएपछि हाम्रा शीर्षस्थ नेतृत्वहरूले यो विषय टुङ्ग्याउनुहुन्छ र नेपाली जनतालाई सुखद समाचार यथासम्भव छिटो दिनुहुन्छ।
जस्तो हामीले एउटा कुरा बाहिर के आइरहेको छ भने जानकारी, प्रधानमन्त्रीको विषयमा कुरो मिलेन अरे, मेयर शाह, बालेन शाह र कुलमान घिसिङ को प्राइम मिनिस्टर बन्ने,
त्यसो होइन, टेक्निकल विषयमा सबै कुरा मिलिसकेको छ। टेक्निकल विषय थ्योरिटिकल्ली चाहिँ हामी कसरी देश विकास गर्ने कुरामा चाहिँ सबै एग्री हुनुहुन्छ, तर कसरी हो त, कुन मोडालिटी हो त, कुन हो, समाजवाद हो कि पुँजीवाद हो कि कुन वादलाई प्रयोग गरेर देश विकास गर्ने भन्ने विषयमा पनि छलफल गरेर त बल्ल एकता हुन्छ नि। हो, त्यो विषयमा अहिले व्यापक छलफल भइरहेछ। मेन कुरो ड्राफ्टमा त अहिले मेनली भनेको चाहिँ थ्योरी विषयमा, टेक्निकल कुरा हजुरले भने लगभग मिलिसकेको छ, बुझ्नु भएन कि को पार्टी
ड्राफ्टमा के के भइरहेछ? ड्राफ्ट भनेको बहुमत आयो भने प्राइम मिनिस्टर बालेन शाहमै सहमति भएको छ।
त्यो लगभग अब हजुरले जे भन्नुभयो त्यही नै हो। त्यो भनेको चाहिँ बालेनजी एउटा इन्जिनियर हो, उहाँसँग देश विकास गर्ने मेन खाका छ र उहाँले नै देश
इन्जिनियर त यहाँ दुवैजना पर्नुभयो, कुलमानजी पनि इन्जिनियर, बालेन शाह पनि इन्जिनियर होइन, दुवै इन्जिनियर ब्याकग्राउन्डकै हुनुहुन्छ।
होइन, त्यसमा जनताले के चाहन्छ पहिला भन्ने कुरा हो। कुलमानजीको पनि आफ्नै क्षमता छ होइन, बालेनजीको आफ्नै क्षमता छ, रविजीको आफ्नै क्षमता छ, तर अहिले जनताले के खोजेको छ भन्ने कुरा मेजर एउटा हो। र फेरि बालेनजीमा जुन खालको एउटा ऊर्जा छ त्यो ऊर्जालाई काम गर्न दिनुपर्छ है युवाले भन्ने कुरा हो। त्यसमा कुलमानजी पनि सँगै हुनुहुन्छ, फरक केही छैन।
तपाईँलाई के लाग्छ कहिलेसम्म टुङ्गिन्छ यो त्रिपक्षीय वार्ता?
यो आज बेलुकासम्म तपाईँले शुभ समाचार पाइसक्नुहुन्छ, एकदम ढिलो भयो भने भोलिसम्म जाला।
तपाईँलाई एकदम विश्वास छ?
ढुक्क, यसमा ढुक्क हुनुहोस्, शुभ समाचार नेपाली जनताले अब मैले भोट कहाँ हाल्ने भन्ने कुरा क्लियर उहाँहरूले पाउनुहुन्छ।
अनि यो लौरो कि घन्टी कि बिजुलीको चिम कि भन्ने पनि आयो क्या यहाँ।
यो समग्रमा अहिले भनेको चाहिँ यो दुईटा लौरो र घन्टीको विषय एउटा हो। थ्योरिटिकल्ली विषयवस्तु मिल्यो भने त्यो चिन्ह चाहिँ टेक्निकल कुरा हो क्या,
पार्टीको नाम चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी हुन्छ कि देश विकास नेपाल उज्यालो नेपाल हुन्छ कि?
त्यो पनि टेक्निकल हो, त्यो पनि टेक्निकल हो। पहिला तपाईँले देश बनाउने कुरामा थ्योरिटिकल्ली तपाईँ एग्री हुनुभयो भने प्रधानमन्त्री को बन्ने, चिन्ह के हुने, कसरी जाने भन्ने कुरा त्यो सेकेन्ड्री कुरा हो र प्राविधिक विषय हो।
अब यो सहमति भयो भने, हस्ताक्षर भयो भने जस्तो हर्क साम्पाङ या गोपी हमाल उहाँहरूलाई पनि पहल हुन्छ कि यतिमै टुङ्गिन्छ?
हर्कजी हो, हर्क नो नो नो, हर्कजी त जसरी पनि आउनुहुन्छ, आउनुपर्छ। जो चाहिँ यो परिवर्तनको पक्षलाई काट्न खोज्छ त्यो त अब जनताले पनि त चिन्नुहुन्छ नि त, आउनुहुन्छ नि।
हर्क साम्पाङ आउनुहुन्छ यहाँ?
हर्कजी पनि त एउटा देश बनाम भनेर माटो बोकेर हिँड्नु भएको नि त, उहाँको नकारात्मक कुरै छैन नि। उहाँका अब केही कमी कमजोरी सबैका हुन्छन् नि त होइन, त्यो उहाँको हुटुटी हो, देश बनाउनुपर्छ, माटोबाट हुन्छ, श्रमबाट हुन्छ भनेर त भन्नुभएको छ नि त। हस् त, हस्, thank you so much.
हस्, thank you, thank you.
हस्।
बालेन शाहका स्वकीय भूपदेव शाह, त्यस्तै गरी जेनजी अभियन्ता ऋषि थापा र देश विकास पार्टीका केन्द्रीय अध्यक्ष इन्जिनियर घिमिरेजीसँग हामीले कुराकानी गरिसकेका छौँ र उहाँहरू सबैसँगको यो कुराकानीबाट यहाँहरूले पक्कै पनि केही न केही अपडेट प्राप्त गर्नुभयो भन्ने हामी आशा गर्दछौँ र अपडेट यहाँहरू समक्ष हामी निरन्तर प्रस्तुत गर्ने छौँ। हेरौँ आज नै त्रिपक्षीय सम्झौता हुन्छ भन्ने हामी आशा गरौँ। अहिलेको यो भिडियोबाट म बिदा हुन्छु। नेक्स्ट भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्। नमस्कार।